दर्शकबिन, यतिखेर हामी त्रिवेणी भगवती मन्दिर वरिपरि चाहिँ सरसफाइ अभियानमा लागेका छौँ। यतिखेर सरसफाइ अभियानमा निकै खटिनु भएको र सरसफाइ गर्नुपर्छ भन्ने हाम्रो मामा श्री मणिरत्न शाक्य हुनुहुन्छ। लाइटर दिनुहोस् त। अनि उहाँले गरेको यो प्रस्तावलाई मैले अनि त्यसपछि फेसबुक मार्फत सम्पूर्ण साथीहरूलाई जानकारी गराएको थिएँ। कोही साथीहरू बिहानै आएर पनि गरिसक्नु भएको रहेछ र हामी ठिकै 8 बजे आइपुगेका थियौँ र यतिखेर क्यामेरा खिचेर प्रेम दाईले सहयोग गरिराख्नु भएको छ। त्यस्तै सानसानो बुढाहरू आज बिदाको दिन यहाँ आएर चाहिँ सरसफाइ अभियानमा जुटिरहेको छ। हामीले मन्दिर वरिपरि सफा गरिसक्यौँ र अहिले पनि ठाउँ ठाउँमा त्यो पात पतिङ्गरहरू चाहिँ जम्मा गरेर सरसफाइ गरिरहेका छौँ र पात पतिङ्गरलाई एकीकृत गरेर चाहिँ आगो बालेर चाहिँ सफा गर्दैछौँ भने त्यस्तै तलपट्टि पनि एउटा मन्दिर छ, हामी त्यहाँ पनि अहिले एकछिनपछि जानेछौँ र त्यहाँ पनि सरसफाइ गर्नेछौँ। र हामीले सकेसम्म यो ठाउँलाई महिनाको एकपटक आएर चाहिँ सफा गर्नको लागि चाहिँ यो ठाउँमा सरसफाइ अभियानमा चाहिँ लाग्नको लागि चाहिँ हामीले सोचेका छौँ। र यस सरसफाइ अभियानमा कति सङ्घ संस्थाहरू अथवा कति व्यक्तिहरू यो पटकभन्दा अर्को पटक अलिक बढी आउँछ भन्ने पनि हामीले आशा गरेका छौँ। र यो मन्दिरको विषयमा पनि हामी केही क्षणमा तपाईँहरू सामु देखाउनेछौँ। अहिलेलाई भने चाहिँ म सरसफाइ अभियानतिर लागेँ।
ड्याडी, हामी उतातिर घुमेर आउँछ। जाने उता।
म त कहिले नै बिर्सिन्छु लाइटर र उयो त मोबाइल त कहिले कहाँ पनि बिर्सिन्छु लाइटर।
कतिपय भक्तजनहरूलाई अथवा दर्शकहरूलाई यो पनि थाहा छैन होला कि त्रिवेणी भगवती मन्दिरको अलिकति अगाडिपट्टि त्रिशुली साइडतिर नदीतिर चाहिँ एउटा अर्को मन्दिर महादेवको शिवलिङ्ग पनि रहेको छ। यहाँनिर चाहिँ अहिले हामी देख्न सक्छौँ कोही पनि भक्तजन चाहिँ यहाँ पूजाआजा गरिराख्नु भएको छ। तल गुफा नि छ दिदीको, तल गुफा नि गएर आउँ। यो गुफामा चाहिँ पहिला ऋषि बस्ने गर्थ्यो अरे क्या। हामी यहाँ हेर्छौँ। ल एक लट दिलो है, म यताबाट ट्याक्क लाएर सफा गर्छु गुफामा। ठ्याक्कै शिवलिङ्ग रहेको जुन राखिएको छ, थापना गरिएको छ, त्यसको ठिक तलपट्टि चाहिँ यहाँ गुफा रहेको छ। यहाँ त खरेटो ल्याएर बढाल्नु पर्ने, अर्कै के कुचो। हुन्छ।
हुन्न? दर्शकबिन, हामीले देख्न सक्छौँ यो पछाडिपट्टि पृष्ठभूमिमा देखिरहेका छौँ मुगलिङ पुल र यहाँनिर दुईवटा खोलाहरूको चाहिँ सङ्गम स्थल, त्रिवेणी पनि भनिन्छ यसलाई। यो जुन हाम्रो बायाँ ठाउँबाट चाहिँ आएको छ त्रिशुली नदी र यतापट्टि मर्स्याङ्दी नदी। जुन हामी फरक के देख्न सक्छौँ यो नदीहरूमा भने जुन यो मर्स्याङ्दी नदी छ कञ्चन सफा निकै स्वच्छ देख्न सक्छौँ भने यता त्रिशुली साइडबाट आएको अथवा भनौँ यो जुन काठमाडौँतर्फ देब्रे साइडमा बायाँबाट आएको जुन खोलाको पानीको कलर चाहिँ धमिलो देखिएको छ। यो के कारण हुनसक्छ भने जुन यो जति पनि कर्सर उद्योगहरू यो राजमार्गको छेउछाउमा बालुवा चाल्ने, ढुङ्गा निकाल्ने आदि कामहरू जुन गरिन्छ त्यसको प्रभाव चाहिँ रहेको छ। यो यसलाई सम्बन्धित निकायले तत्कालै कुनै चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु र कुनै कामहरू गराएर उनीहरूले तत्काल यो काम चाहिँ रोक्नको लागि हामी भन्न चाहन्छौँ। र योलाई नरोकिएको खण्डमा यसले जस्तै बागमती नदी जसरी दूषित प्रदूषित हुन गयो त्यस्तै अवस्था यसले ननिम्त्याउला भन्न सकिँदैन। हाम्रो सरसफाइ अभियान अझै जारी छ। हाम्रो प्रेम दाई अझै सफा गरिराख्नु भएको छ, त्यही पनि खाली खुट्टा।
मन्दिर वरिपरि हो नि त।
ल, यहाँनिर चाहिँ हाम्रो शिवलिङ्ग रहेको छ।
हिजो हामी यहाँबाट आउँदा त यो माथिबाट हुरी आएको सबै खोलामा पुगेको यामा।
हिजो नि सफा गर्न आउनु भएको थियो?
होइन, हिजो बज्यूले बेलपत्र खोज्ने भनेर आएको।
ए,
यहाँ अहिले विनोदले हामी बडाले उसको घर गएर देखाउँछ कि।
त्यो कुटो जस्तो भए सजिलो हुन्थ्यो मामा है, त्यो कुलो यसो खनिदिनुलाई।
त्यहाँ एउटै बाटो जान्थ्यो कि पानी।
त्यो पाइप बुझ्यो होला सायद, पाइप त राखेको रहेछ, बिछ्या रहेछ।
होइन, पाइप त मामाथानमा शिवलिङ्गमा जान्छ त्यो उतेको पानी।
ए शिवलिङ्ग
यो चाहिँ बढी भएको पानी बग्यो उहिले।
त्यहाँ गएको छैन नि आमाले,
के होइन, बुझ्यो होला।
बुझ्यो होला।
हाम्रो रतनले चढाएको पाइप हो।
गएर खनेर गफमा गाडिदिनु पऱ्यो।
के रोप्ने हो?
नर्बेल उम्रिया रहेछ त नि, उहाँहरूले पूजा गरेको नर्बेल ऊ सर्लक्कै।
ए
अनि नर्बेल रोप्दा त नुन गाड्नु पर्ने रहेछ। एक पोका नुन ल्याएछ, अब त्यो नुन खाल्टा खनेर नुन हालेर अनि नर्बेल हाल्नु पर्दो रहेछ कि।
अनि यो ठाउँमा नरिवल हुन्छ त?
हुन्छ नि त, यो त बेसी त नि।
हो, बेसीहरूमा मात्रै हुन्छ है नुन के अरे नरिवल चाहिँ।
यहाँ नर्बेल अब सुपारी त्यस्तै फल्छ यहाँ।
अनि नुन चाहिँ चाहिने रहेछ होइन?
त्यसलाई नर्बेल रोप्दा नुन चाहिन्छ अरे।
सुपारीलाई पनि चाहिने हो?
सुपारीमा त चाहिँदैन होला, नर्बेल रोप्दा चाहिँ एक पोका नुन गाडेर माटोमा नुन हालेर।
अँ
के के हो र? खै के हो मलाई थाहा छैन। के थियो त्यो राख्दैन गिठाको
पक्नु त हेरौँ।
गिठा होइन होइन, गिठा त्यत्रो कहाँ हुन्छ?
होइन।
कहाँ मामा हेरौँ है, गिट्ठा होला गिट्ठा।
होला। हो ल
के को जरा हो त?
फाल्दै।
दिनु ल ल ल हाल्नुहोस् न।
यो कोही चढा होला कि
ल चढाएको होला यतिकै कुनामा।
हुन्छ नि। यसोहरू भयो यहाँ छ। ल ल सबै रक्सी बोतल
रक्सी बोतल त नहाल्नु भयो, त्यहाँ स्पाइडर छ ल ठुलो।
मैले सबै फोहोरै त्यो सब कोर्दै आएको अरू के
मन्दिरमा आएर मद्यपान, धुम्रपान अनि त्यसपछि के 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 मदिरापान, नसापान सबै गर्नेहरूको काम हो यो।
ज्ञान दिदी, ज्ञान दिदी, पहिला पहिला सधैँ आएर गरिन्थ्यो है।
पहिला पहिला राति गर्थ्यो, अनि दिउँसो आयो।
पहिला पहिला राति आएर थाहै पाउँथेन है।
राति राति गएर ठिक हो क्या।
हो
5 बजे आएर
राति गएर अनि ठ्याक्क 5 बजीतिर आएर गएर उज्यालो हुँदा घर गयो, कति
ल भोलिबाट 5 बजी आउनु बिहानै।
बिहान कि बेलुका?
खास सरसफाइ त
राति भन्दैन नि त त्यसलाई, बिहान भन्छ। बिहान मर्निङ वाक यसो गर्ने है, योगा सोगा गर्ने।
बिहान राति गर्ने अरे अनि बिहान आएर ओहो कसले गरेछ भन्ने होस् न।
आगो लगाउने हो, आगो लगाएको। अलिअलि यो फुलहरूलाई नि पानी हालिदिनु त, उति अलिअलि थाप्ने थोरै।
खै पानी ल टक्क बिहानै हाल्यो ल्याउ त त्यो पाती पनि।
हाम्रो सरसफाइ अभियान यतिखेर व्यापक रूपमा सबैले साथ दिनुभएको छ। हामी पहिला सुरुमा दुईजनाबाट चाहिँ सुरु गरेका थियौँ र यतिखेर चाहिँ आउँदा हामी 3जना भयौँ, त्यसपछि 4जना, 7जना, 10जना, अहिले त कति कति को को आउनु भएको छ पछिल्लो लटमा यसो देखाइदिइहालौँ।
व्यापक छ व्यापक।
हाम्रो विमला दिदी हुनुहुन्छ।
त्यसो गर्नु पर्ला, त्यति सोरेर तल झारेर बल्ल आगो लाउनु पर्ला होइन, पुरै लाउनु त मिलेन नि।
हो नि त, त्यसरी लगायो हामीले अघि ठुप्प ठुप्प गर्ने, धेरै भाटामा जम्मा गरेर अनि गर्ने।
यसमा जम्मा गरेर ढ्याक्क ढ्याक हो। धन्यवाद। ठ्याक्कै 12 बजेर अब आवाज सुनेपछि सबैले आएको हुन्छ नि त। घन्टामा दुईजना आइसक्यो बाबु। यो घन्टा किन राखेको तपाईँलाई थाहा छ? घन्टा मन्दिर किन राखेको थाहा?
किन ल भन्नुहोस् त, किन राखे?
अनि देउता सुत्छ, देउतालाई उठाएको नि बिहान उठाउनु पऱ्यो नि देउता। अब देउतालाई निन्द्रा लाग्छ भने भगवान् हो। अनि उसलाई पनि यसो घन्टा बिहान बिहान बजाइदियो भने त ओहो मेरो भजन आहा भनेर अनि उठ्ने बारे घन्टा राख्यो नि त।
भगवान् सुत्दै सुत्दैन जतिखेर पनि आफ्नो भक्तजनहरूको लागि हेरिराख्नुहुन्छ।
होइन, त्यो भएर अनि उहाँले आवाज दिएको।
मामाको विचारमा, तपाईँको विचारमा
अनि हामीले चाहिँ अब भगवान् आएपछि आवाज दिएको, ल है भगवान् तिम्रो दर्शन गर्न आएको छु हामी, हामीलाई आशिक दियो भन्यो। अनि घन्टा बजायो, ओहो मेरो भजन आएछ, म त सुतिरहेको कि भन्छ नि फेरि।
भन्छ त हामीले त एउटा घन्टी त लिएर बसिराख्नु पर्यो।
होला है, भित्रै पुजारीले नि बजायो।
पुजारी घडी अब भगवान् उठ्नुभयो नि त है, भगवान् छिटो उठ्नुहोस्, तपाईँको चाहिँ अनुयायीहरू आएको छ भनेर भनिरहेको छ नि त त्यहाँ। एकदम ठिक छ। आज शिवरात्रि, आज हामीले चाहिँ यहाँ सरसफाइ गर्न आयौँ। आज एकदम भित्रदेखि चाहिँ इच्छा शक्ति जागेको छ, खुसी लागेको छ।
अनि कतिको चाहिँ साथ पाउनुभयो यो अभियानमा लाग्नको लागि? कतिको आश गर्नुभएको थियो, कतिको आए र यसलाई निरन्तरता दिनको लागि के सोचिराख्नु भएको छ?
यो त हामी यसको लागि त हाम्रो इच्छा शक्ति नै हुनुपर्छ। मानिसमा इच्छा शक्ति भयो भने बिस्तारै सबै मान्छे आउँछ, तर इच्छा शक्ति नै भएन भने मान्छेमा त त्यो हुँदै हुँदैन। अब हामीले फेसबुक मार्फत पनि यहाँ जानकारी दिएका थियौँ र उहाँहरू बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ होइन? अनि आज कतिजना जति सहभागी भए यो सरसफाइ अभियानमा चाहिँ?
आज करिब करिब अहिलेसम्म यो 9 बजीसम्म चाहिँ 20-25 जना जति भएको जस्तो लागेको छ। अब बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ होला।
अनि योलाई निरन्तरता दिनको लागि अब हामी कहिले आएर चाहिँ फेरि यसलाई सरसफाइ गर्छौँ?
हामीले प्रत्येक महिनाको अन्तिम शनिबार चाहिँ हामी सिनियर मार्फत चाहिँ हामीले यहाँ सरसफाइ गरेका थियौँ।
हजुर,
अब अहिले चाहिँ यो निरन्तर अलिक कम भएको छ। अब हामी यसलाई फेरि निरन्तर दिने प्रयास गर्नेछौँ।
सिन्योनको मार्फत नै गर्न चाहनुहुन्छ?
अनि सबै सिनियर मात्र नभएन, सबै चाहिँ अनुयायीहरूसँग हामी मिलेर चाहिँ गर्ने चाहिँ सोच बनाएका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
झिकेर देखाउँथ्यो।
यहाँ शक्तिको देवी छ।
दुईजना
हामीले हेरेर एकदम सफा सुग्घर गरेर फेरि राखिदिएको नि त होइन।
मेरो भाइ के माइले अर्को आयो देउता झिकेछ भन्ने, अर्को आयो देउता त एउटा झग्रिने अन्त दिन दिन देउता झिकाउनु लाउँछ।
महावीर
यो बुढा त कपालमा झुन्डे झुन्डे त नझिकेको।
हेर्नु चाहिँ हुन्छ, भित्र छ त्यतिखेर,
यता छ यता छ
यता छ खै।
1600 बनाउँछ यता
त्यो ऊ छ नि त, के अरे दुर्गाको चाहिँ यस्तो बाघको टाउको जस्तो आँ भएको,
डोरा डोरा बनाउँछ।
त्यो पहिल्यैदेखि यहीँ थियो कि पछि कसैले चढाएको हो?
त्यो डोरा डोरा अन्त पछि हुँदैन नि।
त्यो बाघ आँ भएको पहिल्यै थियो।
1600 बाबा चाहिँ पहिला थियो नि। हाम्रो गाउँको एउटा मान्छेले क्या यहाँको देउता झिकेर ल्याएर बिग्रिएर 3 वर्ष क्या झ्यालमा बसेर आयो नि त।
ए यहाँको त्यो पनि चोरेको पहिला जेलमा जेलमा।
जेलमा बसेको? जेलमा?
जेलमा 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 बसेको टक्क।
ए
खैरेनीको त्यो व्यापार गरेर हिँडेको, अन्त देउता बेचेर
अँ
ए मुसा मुसा ऊ गणेश भगवान आयो।
अँ ए त्यस्तो है।
3 वर्ष झ्यालमा बस्यो नि त।
ए
मैले त ल गरिसकेँ हजुर।
ल मलाई के त्यो नेवार बिहा हुँदाखेरि त्यो गणेश बत्ती बाल्थ्यो नि, 1 लाख दिन्छ लैजाउँ बेच्नु भने त्यही मान्छेले होइन, हाम्रो घरमा छु पुरानो 4 पुस्ता बस्थ्यो।
अँ कसले यहाँ? ए पुरानो। ए
अन्त 1 लाख दिन्छ भने दादा बुढी बाउले कराएर अहिले भएको बुढी बाउले देउता देउता बेच्ने हो भनेर कराएर दादा आइदिन्छ बेचिन।
ए ढोग्ने 4 पुस्ता भयो भनेपछि
ए त्यसरी फकाउन नै आउँछ
4 पुस्ता
कसको पालाको?
चोरहरू।
जिजु बाजेको पालाको
ए त्यसो त हामी ढोग्नु जानु पऱ्यो नि एक दिन।
4 पुस्ता भयो। बरु त्यो स्टेपबाट ऊ के त्यो बाँच्यो 16 परेको
नाक नाक यस्तो पऱ्यो नाक।
नाच छ त्यो आउँछ स्टेपबाट उयो त्यो छैन।
अँ ए
र शनिबार शनिबार पार बत्ती बाल भन्छ त्यहाँ त हेराउँदा के पोचे पोचेमा उ गरेर भन्छ नेवार बिहा हुँदाखेरि त्यो बत्ती बाल्छ नि।
हो थाहा छ।
एकछिन सोध्नु न, खास यहाँ चाहिँ कस्तो कुराहरू चाहिँ माग्यो भने पुरा हुन्छ भन्ने छ बाजे?
ल अब पुजारीले त के भन्ने है सबै
होइन, देउताहरूमा हुन्छन्, के के भोग चल्छ यहाँ अथवा चल्दैन, त्यो विषयमा अलिकति बताइदिनुहोस् न बाजे।
यहाँ यसै मनाउने मात्रै हो, यहाँ भोग फाल्नुहुन्न।
हजुर।
कहिले यो पाखुराभन्दा ठुलो यहाँभित्र निस्किन्छ,
नाक यहाँ बाहिरै।
नागा
यहाँबाट सलो फेरि कहिले कुण्डलभरि बस्छ।
ए
एक दिन त यहाँबाट सडक भएछ, म त फटक्क पूजा पूजा गर्दै गएको थियो। यसोबाट मलाई पनि हेर यत्रो कालो न कालो त्यो कुखुरा पाल्ने साहु थियो मगर थियो होइन।
ए ए अँ उसले पनि देख्यो।
ए नानी हेर हेर ल, म त डर लाग्यो भनेर त क्या हो ल क्या हो बा भनेर त छैन।
पूजा गर्न आमा
टिका हालिदिनु त बाजे,
ए
के हो ठिक हाल्थेँ।
टिका हालिदिनु न।
ए ठुलो नाग देख्यो है तपाईँले?
बेला बेलामा आएर बसिराख्नुहुन्छ, देवी होला सायद।
बासुकी नाग, काली नाग, अनि तिनवटा नाग के के नाग भन्नुभयो अरे बाजे?
तिनवटा
यहाँ चाहिँ मनोकामनाको कान्छी बहिनी हो नि त्रिवेणी भनेको होइन?
त्यसो भन्छ,
अनि यहाँको पानी नचढाइकन चाहिँ माथि पूजा गर्दैन।
दुईपल्ट लानुपर्छ नि त,
कहिले कहिले लाने गरेको छ नि यहाँको?
मङ्सिर पञ्चमी, वैशाख। ए राजे, ए ल
नानी प्रसाद लैजाऊ।
प्रसाद त्यो खा। के कार्तिकको त्यो ठुलो पञ्चमी हुन्छ नि, पञ्चमी दिन यहाँको जलपानी नलिकन पूजा खुल्दैन।
अँ मनोकामनामा।
फेरि म वैशाखको पञ्चमी हुन्छ नि, त्यहाँ दुईपल्ट लानुपर्छ।
ए
एकपल्ट त म लाटा मान्छे है, जलपानी लिएर गएको त ऊबाट जा भनेर त्यो टेबलघाटबाट जा भनेर मलाई त है अगाडि जानु पर्ने भनिदियो।
अँ के उल्काबाट
भनेर त पछाडि लगाएर बस्दा बस्दा त 8पल्ट माथिबाट फोन गरिसक्यो राजुलाई।
अँ अँ
राजु त फेरि गएर पाउरासम्म च्यात्त तानेर चढाएर पठाइदियो।
खोज्यो खोज्यो।
मैले राजुलाई त थाहा छ,
ए बिचरा त
ए लाइन बसेर चाहिँ जानु लाग्नु भएको थियो।
माथिबाट फोन गरेर
अनि यो खास यो पानी चाहिँ
लाइन बस्नु भन्यो होला।
म चाहिँ लाइन लगाएर बस्यो है, माथिबाट चाहिँ फोन गरेँ।
माथि ढिलो भइसक्यो।
ए आएन भनेर
अनि यो पानी चाहिँ किन लानु परेको नि, त्यो विषयमा थाहा छ तपाईँलाई? माथि मनोकामनामा यहाँको जल चाहिँ किन लानु परेको नि?
यहाँको जल।
ए दिदीलाई चाहिँ यसरी नुहाउनु प्रसाद लगिदियो अरे
ए बहिनीले नुहाउनु पर्छ भनेर
ए
पहिलाको जमाना।
ए
बिरामी भएर बसेको थियो अरे उहाँ, यहाँको जलपानी ल्याएर बहिनीको जलपानी ल्याइदिए भन्यो अरे, जलपानी ल्याएपछि निको भयो अरे
मनोकामना।
हजुर
भन्छ है। अगाडि देखिन
देखेन।
जति
ए किंवदन्ती
दिदीलाई एक ठेकी दही एक खापा केरा लानु पर्थ्यो त केरा र दही चाहिँ मिना भयो,
मिना भयो पहिला जल
जलपानी चाहिँ मिना भएन। कालिका थानमा के
हजुर हजुर।
गोर्खाकालमा
12वटा तामा, 12वटा तामा 3 पाथी दही लानु पर्थ्यो, मान्छे लाएर बोकेर लानुपर्ने है, लानुपर्ने त यहाँ एउटा मान्छेले कालिका उयो कान्छीले जोगीलाई भोज खुवाए दुनियाँबाट ठगेर यो पाउनु यसो गर्नु भनेर सरकारले पो दिनुपर्छ त भनेर त्यो बेलामा 1500 भने ठुलो थियो नि त्यो बेलामा त।
ए हो नि, धेरै ठुलो रकम हो नि।
हो नि त।
अन्त कान्छीले जोगीलाई भोज खान्थ्यो अरे दुनियाँबाट उठाएर भनेर सही लगाएर मिना गरेर आउने मै हो, पैसा छैन बुढा भनेर कति लाग्छ भनेर त
ए 1 रुपियाँ
पहिला ए पहिला
टिकट किन्ने हो, टिकट
टिकट।
ए टिकट
कुन थरको मनकुना पञ्चायत वार्ड नम्बर 7 भनेर सही लगाएर 1 रुपियाँको टिकट किनेर
अँ टिकट
त्रिवेणी मनोकामना कति दिदी बहिनी हो नि?
ओर्दियो नि त।
कतिवटा छ दिदी बहिनीहरू?
त्यो त कालिका छेउकासरी इच्छेकुना मनकुना सादीबडा
छाप्दी
छापिदिने हो?
सातवटा होइन?
सादीबडा।
7वटा दिदी बहिनी, सबभन्दा कान्छी चाहिँ त्रिवेणी। अनि यहाँ चाहिँ के के को भोग चल्छ?
यहाँ भगवान्लाई मनाउने मात्रै हो, बाहिर मनाउने उता काट्ने परेवा कुखुरा बोका।
बोका।
यहाँ त मनको नानी हरेक चिज खाने भएर सबैले कन्ठ फर्का।
ए
त्यो इच्छेको नानी उता फर्किएको नि, छेउकासरी उता फर्किएको छ।
अँ अँ
यो सबैको भोग चाहिँ मनोकामनाले खाने भएर त्रिवेणी अथवा छिम्केश्वरी अनि इच्छाकामनाले कन्न फर्काइदियो, सबै खाने भए भएर।
त्यसो त्यसो भन्छ
त्यसो भन्छ।
त्यस्तो किंवदन्ती छ।
जाउ उता फर्किएको नि त।
तिमीहरूले
यो धेरै गहिरो छ है।
अनि यहाँ चाहिँ कहिले कहिले मेला लाग्छ नि बाजे?
यहाँ मेला त
पूजा गर्ने मान्छेहरू भिड लाग्ने चाहिँ कहिले कहिले गर्छ?
एकादशीमा मात्रै हुनाले
एकादशीमा मात्रै है ठुलो मेला लाग्ने।
अलिअलि पानी कम रहेछ है।
अनि यो पानी चाहिँ बाह्रै मासा यत्तिकै हुन्छ यहाँनिर है?
यतिकै हो। यहाँबाट निस्किन्छ नि बाहिर पाइप
बढी भयो,
ए
लाइन निकालिदियो भने त नानीहरूलाई थाहा छ नि। भात दोकानको साहु मेरो भाइ यो मन्दिर बनाएको थिएन नि, जलमी हुन्थ्यो है।
बढी भयो। हो हो नि त।
यो मन्दिर अलिक ठुलो गरेर बढाएर अलिक खुल्लै गर्नुपर्ने कि,
यो गर्छ, यो पछि पिलर सिलर हालेर गर्नु पर्ने।
अब फेरि 60,000 दिन्छ भने चाहिँ यो अलि अर्को गर्ने, यहाँ ठोक्ने भयो कि मान्छे।
ए अँ
ठोक्ने भयो, होचो भयो, कुनै दात्री संस्था भएदेखि चाहिँ होइन यो बनाइहाल्न पाए हुन्थ्यो भन्ने तपाईँको भनाइ छ है।
अब 60,000 पैसा दिन्छ भनेको छ है
कसले नि सरकारले दिने कि व्यक्तिले?
गाविसले।
व्यक्तिले।
व्यक्तिले दिने भनेको छ।
र फेरि यो अलि अर्को गर्ने, धेरै मान्छे ठोक्यो अलि अर्को गर्ने।
यसलाई अलिक खुल्ला फराकिलो गर्नु पऱ्यो।
यसलाई अलिकति
मूर्ति चाहिँ कुन हो त? त्रिवेणी मूर्ति के तल?
त्रिवेणी। अनि यो
ऊ के अरे मटगडा मन्दिर बनाइ भ्याएर त यहाँ झरेको थियो अरे हाम्रो बाजेले। के हुन्न, यतातिर रुखहरू छ, यो रुख डाल्यो भने त अहिले बाघ निस्किन्छ भन्थ्यो अरे। सही लानु पऱ्यो।
मन्दिर बनाउनु नदिए,
हो, बटकुटा भ्याएर यहाँ झरेको।
ए ए पहिल्यै मनगाउना मन्दिर बनाइसकेपछि यहाँ बनाउन झरेको थियो, अनि यो रुख काट्यो भने चाहिँ बाघ निस्किन्छ भनेर।
सही लानु पऱ्यो।
यो मन्दिर बनाउनु नदिएको। ए पहिला बुढाहरूले
अनि पुजारी चाहिँ को को बस्ने चलन छ नि यहाँनिर?
है
एउटै कुल घरानको बस्ने हो कि को को बस्छ यहाँ? तपाईँहरू गुरुङ हुनुहुन्छ है? जस्तै मनगाउनामा मगर बस्छ,
ऊ उनीहरूले औँलीमा है हामीलाई सुसुको जुठा पऱ्यो भने कुटमेरी कुटमेरीमा
पूर्वेली,
कुटमेली भनेको कुटमेली
कुटनेली, कुटमेली
कुटुम्बले भने कुटुम्बहरू,
बाबा
कुटुम्बहरू,
कुटुम्ब
भान्जाहरू
भान्जाहरू बस्छ। तर तपाईँहरूकै छोराहरू नातिहरू नै बस्ने हो नि, अरू घरको पाउँदैन?
मिलेर के
पाउँदैन
पाउँदैन
त्यसरी मिल्दैन।
पाउँदैन।
कुटमेली भनेको जुटो परेको बेलामा मिल्दैन।
होइन, त्यो त जुठो परेको बेलामा
अरू कुटुम्ब बस्छ अनि उहाँकै पुस्ताबाट उहाँको शेष
पुस्ताको
तपाईँहरूकै पुस्ता नै बस्ने हो नि पुजारी।
भई छोरा, बाउ बित्यो छोरा, छोरा बितेपछि नाति, त्यसरी।
4 पुस्ता भयो
चार पुस्ता भयो, तपाईँहरूले थाहा पाउनुहुन्छ।
हाम्रो जिजु बाजेदेखि उता।
ए
अरू चाहिँ कोही चाहिँ के टाठो बाठो ऊ जिमलको काम गऱ्यो अरे, कोही चाहिँ फेरि रथीबाट खेताला खानु पाउने है कि, खेताला खानु पाउने जाँदै त आहा यो सबै मान्छे धेरै भयो भने त मेरो म काम गर्नु पर्दैन, खेतालै खेतालाले हुन्छ भनेर मुख्य काम गर्यो।
एकचोटि देखाउनु मिल्छ भने। ए
यो पूजा गर्ने त उहिले त वनै वन है,
पहिला बाहुनै बाहुन जताततै।
कोही मान्छे नआउने वन यो सिलीलाई दिने भनेर हाम्रो बाजेलाई त्यहाँदेखि
वन। ए पूजा गर्नलाई
ए पहिला चाहिँ बाहुनै थियो यहाँ नि,
थिएन
तिन बाजेहरू
अनि बाहुन थियो अरे पहिला?
पहिला वन थियो कि पहिला यहाँ पुजारीको त बाहुन थियो र थिएन?
छैन।
छैन।
छैन, वन थियो अरे, वन भएर अनि वन।
ए वन थियो, वन मतलब बाहुन।
त्यसो भन्छ मैले देखेँ नि होइन कि
हामीले देउता हेर्न पाउँदैन। आज शिवरात्रि यसो दर्शन गर्न पाए हुन्थ्यो।
छ
म त नि यस्तो, म त एक दिन हातले निकालेँ, म त हातै फ्याल्दै डर लाग्यो।
हात फाल्दै
अँ त्यस्तो फिल भयो कि मलाई। गिर्नु भएको थियो, ल भान्जा तिम्रो निकाल भनेर त कार्टुन ल्याएँ, कार्टुन ल्याएर यसरी चाहिँ सुत्यो।
निकाले निकाले हाम्रो बाजे है देउता देखा देउता देखा भने भने
अनि म त सुतेँ होइन, सुतेर यस्तो निकाल्न हात फ्याल्दै होला, म सधैँ डर लाग्यो भनेर भने।
सत्य बसेर निकाल्नु पऱ्यो।
यहाँ त्यो कालो नाग पनि बस्यो होला पानीभित्र, के थाहा होइन, बसिरहेको हुन्छ।
हुन्छ नि त, भगवान् हुन्छ नि त।
अँ
त्यति गएर छ र यहाँ
अँ यस्तो गरेर यति यतिले बल्ल बल्ल भेट्छ। अनि फेरि अनि मैले गिरिनबाल तपाईँ निकाल्छ भने गिरिनबालले बसेर अँ अनि गिरिनबाल निकालेर मैलो त्यो सबै पखाले, बुढुस पखालेर बाहिर लगेर थाना पखालेर
बाघ आँ गरेको मूर्ति छ।
दैना गरेर फेरि राख्नु
सफासुफा गरेर लिएर राखिदिएँ।
अहिले त निकाल्नु भएको छैन तपाईँले, बा सफा गर्नु पर्ने त है।
वो के अरे जाँग्रीले जहिले पाइ देउता नझिक्नु नदेखाउनु भनेको थियो कि।
हो
ए हो, त्यो मान्नुपर्छ फेरि देउताको कुराहरूमा जबरजस्ती गर्नुहुन्न।
अहिले पोखराको आउँछ, डमलीको आउँछ,
हो आउँछ, हो
हाम्रो यहाँ पनि आउँछ घरिघरि।
आउँछ।
अन्त
अलि राम्रो राम्रो दिन चाहिँ निकालेर राख्नुपर्ने देखाउनलाई। शिवरात्रिको दिन आज भगवान्को चाहिँ राम्रो दिन।
ए ल धन्यवाद। बाजेको नाम के भन्नुभयो बाजे?
सफा।
नाम, हजुरको नाम?
मेरो
हजुर नाम
कविराज।
कविराज गुरुङ।
कवि
कति वर्ष पुग्नुभयो नि?
80 र 2 वर्ष भयो।
82 वर्ष, 4 20 र 2
गर्नु जाने हो नि।
गन्न जान्नुभयो? ल ल,
82 वर्ष।
मभन्दा 6 वर्षले कान्छ मेरो भाइले माझे, मभन्दा 6 वर्षले कान्छ।
ए 6 वर्ष कान्छ है? ए भनेपछि उहाँ 76 वर्ष।
बच्चा खाँदा अहिले कति 12-13 वर्ष
यो जल चाहिँ घरमा लगिराख्यो भने धेरै राम्रो छ कि। यो अलिक राम्रो भाँडा भएदेखि यो जल चाहिँ घरमा राख्ने, सफा ठाउँमा राख्ने, अनि यो पेट सेट दुखे यताउता भयो भने एकदम निको हुन्छ कि।
एक त
अब भनिहाल्यो नि उहाँले, मनोकामना चाहिँ बहिनी दिदी बिरामी भएको हुनाले यो मन्दिरको जल लिएर आइदेऊ भनेर, अनि जल ल्याएपछि अनि पेट सन्चो भयो भने नि
ग्यास्ट्रिक रोग हराउनुहुन्छ अरे भन्छ, तर
हो त नि।
ओहो, भाँडा छैन।
हो होइन।
उहाँले भनेको ठिक हो नि, पहिला पहिला त्यस्तै गर्थे। अनि हामी यो जल यसरी
होइन तपाईँले भन्नुभन्दा नि जसले यो जल खाएर निको भएर आएको हुन्छ उनीहरूले भनेको सुनेर भन्ने त हो नि, जसलाई ठिक भएको छ।
हो फिल्टर होइन।
हस्, धेरै धेरै धन्यवाद बाजे।
धन्यवाद।
एकदम राम्रो। यता त बाहिर पनि खिच ल भिडियो।
दर्शकबिन, हामीले पुजारी बासँग चाहिँ जो उहाँ चाहिँ पहिलेदेखि नै यो ठाउँमा पूजाआजा गर्ने, मन्दिरको रेखदेख गर्ने गर्दै आउनुभएको छ।
पुजारी आज पुजारी बाबुको धेरै कुरो
उहाँले यो मन्दिरको विषयमा बताउनु भयो। यो ठाउँमा चाहिँ आएर पूजाआजा गर्दाखेरि, यहाँको जल खाँदाखेरि चाहिँ विभिन्न रोगवेदहरू निको हुने चाहिँ भन्ने कुरा उहाँले बताउनु भयो। र त्यहाँनिर चाहिँ एउटा कालो नाग पनि आएर बसिराख्ने त्यो कुण्ड जुन हामीले अघि देखायौँ तपाईँहरूलाई, त्यो ठाउँमा
यो कस्तो रहेछ भने त्यो बुढाको चाहिँ के रहेछ भने
चाहिँ पानी बाह्रै मासा जम्मा हुने र त्यहाँ पानीको जुन कुण्ड छ त्यो भित्र चाहिँ पहिलेदेखि नै चाहिँ रहिरहेको एउटा बाघको मूर्तिहरू पनि त्यहाँ रहेको भन्ने उहाँ भयो। त्यो निकाल्ने जसले कोसिस गर्छ, जसले त्यो जुनै पनि बेला आएर चाहिँ निकाल्न नहुने कुरा चाहिँ उहाँले बताउनु भयो। त्यो निकाल्ने जसले प्रयास गर्छ उसलाई नराम्रो हुने भन्ने कुराहरू पनि उहाँले बताउनु भयो। यो ठाउँलाई हामीले अझै प्रवर्धन गर्न सकेको खण्डमा, अलिकति प्रचार प्रसार गर्न सकेको खण्डमा यो ठाउँ निकै नै रमणीय, अति सुन्दर हामीले देख्यौँ। यो अगाडिपट्टि पिकनिक स्पोट पनि बनाइएको छ र त्यस्तै टोयलेटहरू पनि बनाइएको छ, धारा बनाइएको छ, ठाडी छ र कुनै कार्यक्रमहरू गर्नको लागि यहाँ स्टेज पनि बनाइएको हामी देख्न सक्छौँ। र आज जुन यो गरिएको सरसफाइ कार्यक्रम अभियानमा जसले साथ दिनुभयो, हामी उहाँहरूलाई निकै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यस्तो सहयोग र यस्तो सरसफाइ अभियानमा निस्वार्थ भावनाले चाहिँ आउनुभएका साथीहरू फेरि पनि आउनुहुन्छ भन्ने आशा गरेका छौँ। यो महिना, यो पटकको जुन यो पहिलो हाम्रो प्रयासमा जतिले साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र आउने दिनहरूमा फेरि योभन्दा 2 गुणा, अर्को फेरि 4 गुणा हुँदै र यसरी स्वच्छ भावनाले चाहिँ यो मन्दिर सरसफाइ अभियानमा लाग्नुहुन्छ भन्ने आशा व्यक्त गर्दै म बिदा हुन चाहन्छु। र तपाईँहरूलाई फेरि पुनः चाहिँ यो ठाउँहरूको बारेमा चाहिँ जानकारी गराउने नै छौँ। त तिनजेलसम्मको लागि म विनोदलाई बिदा दिनुहोस्। नमस्ते। बाजेलाई भनेर गर्नुपर्छ, फेरि बाजे थाहा हुनु पऱ्यो नि, उसले हेरी याद गरिराख्ने हुन्छ।
आज कोही छ भाइ
कति फोहोर भएछ है, त्यो पानी सबै निकालिदिनुहोस्।
सबै यो अस्ति नाक्यो
त्यो पानी
त्यो पानी आइरहेको थियो, यो बुझ्यो होला के मामा?
त्यहाँ भोरै भयो नि, यहाँ आउँछ पानी।
ए
झाडीबाट झाडी आएको त्यो सबै निकालेर त्यसरी देखाउनु हुन्न भनेर म त यही हात खाली
यस्तो तैँले पूजा गर्यो, सफा गर्न किन नआएको त बिहान?
गरेर बसिरहेको झन्।
र मैले देखिनँ नि त, यो भित्र थिएँ म।
कसले कि
यतै लाएर यसरी काटिदिएको, यत्रो यत्रो भएको
कसले काट्दै?
बर पिपल नि यत्रो यत्रो भएको थियो है। मैले झन् सबै यसो गरेर यो काटिदियो। अनि ऊ त्यो झोला झुन्डा ठाउँमा बर लगाएको है, यसरी काटिदिएर अनि मैले मनै मऱ्यो मेरो त।
कसले काट्दै यो?
कसले काटिदियो कसले काटिदियो, बर पिपल लगाएको थियो नि त मैले, एक हात
के हो र यो? तपाईँको
अनि यसरी बार लाउनु पर्ने नि।
लाथ्यो बार्ने लाथ्यो है यस्तै।
तपाईँले रोपेको यो बोट
अन्त यो नि काटिदियो, त्यहाँको नि काटिदियो, माथि गोम्बामा तिमीहरूभन्दा नि अर्को अर्को लगेर राख्यो, त्यो नि फेत्तै लाएर काटिदियो भाइ।
कस्तो राक्षस मान्छे त।
अहिले पख्नु है एकछिन, म खिच्ने हो, एकछिन पख्नु।
तर।
दिदी व्यापक रूपमा लाग्नु भएको छ त सरसफाइ अभियानमा।
कसले खबर गर्यो तपाईँलाई?
मलाई मेरो ठुली दिदीले,
हो, ठुलीलाई चाहिँ कसले खबर गर्यो?
ज्ञानकुमारी दिदी, ज्ञानी दिदीले खबर गर्नुभयो। यस्तो आजको दिन एकदमै लक्की मान्छु भगवान्को सेवा गर्न पाउँदाखेरि, होइन?
हजुर, अब यस्तो मन्दिरहरूमा होइन सरसफाइ गर्नु भनेको राम्रो कुरा हो नि। अझ यसलाई प्रचार प्रसार गर्न सकेको खण्डमा मुगलिङ नजिकै छ।
अलिक बृहत रूपमा गर्न पाए अझ धेरै ठाउँ सफा गर्न सकिन्थ्यो होला है।
हामीले चाहिँ खास यो कुनै पनि सङ्घ संस्थाबाट चाहिँ अर्गनाइज नगरेर एउटा व्यक्ति रत्न मामा र म भएर चाहिँ फेसबुकमा राखेका थियौँ।
व्यक्ति,
ल साथीहरू को को हुनुहुन्छ, अब धेरै पनि कतिपय सङ्घ संस्थाहरू खोलेको छ यो ठाउँ बनाउने भनेर होइन, उनीहरूलाई चाहिँ जानकारी नगरिकन कतिको आउँदो रहेछ भन्ने हिसाबले गरेका आए
हो।
होइन।
तपाईँहरूलाई पनि धन्यवाद यो आजको दिन।
यसलाई चाहिँ निरन्तरता दिनुपर्छ दिदी।
हो, मलाई पनि लागिरहेको छ, तर यहाँ अलिकति यस्तो छ कि यो त्रिवेणी थान चाहिँ पहिला मुगलिङले नै हेरिराखेको मातहतमा थियो, अहिले आएर चाहिँ यो उता गोर्खा जिल्ला भनेर लगाइदियो, किनकि आधा किलोमिटर पनि छैन होइन मुगलिङबाट यहाँ आइपुग्नलाई।
हजुर छैन नि, जम्मा 200 मिटर।
200 मिटरको मन्दिरलाई चाहिँ भागबन्दी गराइदियो, त्यसैले अलिकति दुःख मन लागिरहेको छ। तैपनि भगवान् सबैको साझेदारी हो होइन, हाम्रो कर्तव्यले हामीले गरेका छौँ।
हजुर भनेपछि अब कसैले नि पेवा बनाउनु भएन, यो सबैको हो, सबैले आफ्नो काम सरसफाइमा चाहिँ लाग्नुपर्छ होइन, सबैले चाहिँ
अलिकति रेखदेख गर्नलाई पर्ने भएको छ। अनि के अरे त्यो भागबन्दी लगाएर सरसफाइमा अलिक ध्यान दिएन यतापट्टिबाट।
त्यही त है। ल ल म आएँ ल है दिदी, म फेरि आउँछु अहिले।
ल
नुन हालेर
पानी हाल्नु पर्दैन अहिले।
अनि लगाएपछि
यो
नुन र माटो त्यसो गरेर
अनि गरिदिनु।
होइन
बाख्रा नआउने अलिकति यो उनी जाली इच्छा सोध्नु है,
जालीले यसो हेर।
उनीहरूले
बाख्रा पस्यो भने
बाख्रा पोस्छ, भुराहरूले च्यातिदिन्छ।
यो अलि त हरियो छ, खाइदिइहाल्छ।
हरियो खाइदिन्छ नि त।
ए काले जस्तै को हो?
यो कालै जस्तै पिति पिति आँखा त नि।
ठोर चाहिँ ठुलो, उ त्यो अर्कोको चाहिँ।
यो त दिदी नआउँदाखेरि यो घन्टी बजाउँदाखेरि बजाउँछ।
मिल्दैन मिल्नु त।
के रोप्यो र त्यसरी? नरिवल हो।
ल
ल
ल ल नरिवल रोप्नु,
नरिवल रोप्ने बेलामा के अरे नुन हाल्नुपर्छ? यो अस्तिदेखि त्यो तपाईँहरूको घर पछाडि थियो नि,
हो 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 हो
त्यो उम्रेर त?
यही हो।
खै आउनु बेटा, म यता माटो खानु।
आउनुहोस् माटो हाल्नुहोस्, आउनुहोस्।
ल
अलिअलि माटो हाल्ने, सबैले हाल्न दिनु, पालै पालै हाल्छ।
यता ल
ल ल म नि अलिकति हाल्छु है।
ल ल
दुध माथिबाट अलिअलि हालिदिनु पिसाएर।
माटो
ल ल
नरिवल पनि लगाइदिनु, त्यो सबैले हाल्नुपर्छ।
पर्दैन
त्यो त हाल्नुहुन्न नि।
सरी सो
ल अब यसलाई पानी हाल्नु पऱ्यो, ढ्याकढुक्क लाएर यो जाली
ल ल ल पानी हालिदियो है। तैँले पानी हालेर शुद्ध अब हो त्यो जालीले छोपिदियो धेरै गरेर।
ए यहीँ थियो जाली?
ल पानी हालिदियो
अनि
ताट्ने हौ,
ल खै टङ्क सट
होइन, पप पानी हालिदिनु।
म त सिस्नुले पोलेर झन् बनाएर
माथिबाट हालिदियो हुन्छ।
त्यहाँभित्र त पर्दैन होला हौ।
कता गयो बाजे? गएको छैन।
अलि हात धुनु भयो हुन्छ।
यता उयोले बाँधिदिनु।
यो दिदीले उमारेको
बिजुली भयो बिचरा
घर पछाडि।
लड्ला हौ लड्ला, धेरै माथि माथि नजानु,
सबै माथि झर्ने यो पिला पिला सबै गऱ्यो भने बल्ल हुन्छ।
अझै बाँकी छ यतातिर।
यता नगर्ने।
त्यहाँ त अलिक खाल्सा खुल्सा छ हौ।
यो गुरु सबैको एक गुरु गरेर फेरि फेरि
ओहो हाँस्यो, उसलाई सेकोला भनेर बाटो कुरो बुझ्यो, कुरो बुझ्यो, हाम्रो गुरु भनेर कुरो बुझ्यो, कुरो बुझ्यो, कुरो बुझ्यो, कुरो बुझ्यो।
सबैको सबैको ऊ त दुईटा बजे हेर्न आउँदैछ है फेरि।
ए ल ल ल ल ल सरी, उता पो बाटो छेकेको, यता छेक्नु पर्ने बुढाहरूले। रमाइलो बुढाहरूको, माथि पनि छ अर्को।
यहाँ पनि यस्तो बनाउनु पऱ्यो बाटो, यो यस्तो यो चाप्ने यस्तो
फेरि दब्बिया जस्तो भयो क्या यो बाटोहरू।
यस्तो गरेर यतापट्टि नखोल्दै नि त, यस्तो गरेर यस्तो गरेपछि बल्ल हुन्छ। लु दाइ हामी फर्क्यौँ फर्क्यौँ, आज शिवरात्रि। अँ
यो घरबाट निस्केर जाने बाहिर अब
ओइ छेक्न पाइँदैन, अघि हामीले पैसा दिएर आइसक्यो, छेक्न पाइँदैन। अँ हामीले यहाँ माथि पनि छ भनेको हामीलाई दिए हुन्छ भनेको उनीहरूले, छेक्न पाइँदैन।
खाना खान लाग्नुभयो।
अँ
ओ अगाडि पनि।
छेक्न पाइँदैन, छेक्न पाइँदैन,
अनि छिर्नै पाएन अरे।
छेक्न पाइँदैन। अँ उहाँ पछाडि पनि मान्छे छेक्न पाइँदैन,
ओइ
छेक्न पाइँदैन, छेक्न पाइँदैन।
खै बुद्धि
अँ अहिले हामी आउँछौँ, अहिले आउँदैन है।
तपाईँले अघि नै
ल अनि त्यहाँ बाटो छेकेपछि दिनु पर्यो तिम्रो भनेर पो दिएको त हामीलाई।
ल ल, एकजनाले 5 रुपियाँ दिनु भइहाल्छ हाम्रो ग्रुपको। ल
ल
अघि के भनेको तिमीहरू उता बडाल्न आएपछि मात्रै दिन्छु भने मन्दिर बडाल्न आयो, मन्दिर
बडाएपछि आइन त हामी।
कसले पैसा तिर्नु पऱ्यो फर्केर?
तिमीहरूलाई सबैकोबाट है
उनीहरू चाहिँ किन जान्दैन नि?
एक एक रुपियाँ, एक एक रुपियाँ, 1 2 3 4 5 6 7
शिवलाई ल
ल
8 9 रुपियाँ हुन्छ। 1 रुपियाँ बढी भयो, 1 रुपियाँ बढी भयो, फिर्ता ल्याऊ,
हाम्रो ग्रुप है।
ल छ नि त, अब दिइहाल्यो नि अब।
1 रुपियाँ बढी भयो।
ल आउनु पाउँछ है जानु।
ओ प्रेम त फेरि आउनु है पर्दा फेरि।
वान आउनुहुन्छ।
ए हो फेरि 10 खाने ऊ।
ल ल
त्यहाँ म दिउँला।
दिदी ठाउँमा हामीले त पिटेर राखेको हो त्यहाँ।
होइन होइन होस् होस्, होइन होइन होस् होस्, रमाइलो त बुढाहरूलाई रमाइलो।
ओइ 50 हामीले दियो नि, ओइ 50 हामीले दिइसक्यो।
ऊ पैसा बोकेर आउनेसँग धेरै लिनुपर्छ है, पैसा बोकेर आउने, पैसा उठाउनेहरूलाई।
मान्छे भेट्टा रहेछ त्यहाँनिर,
मान्छे दबाई भेटा रहेछ, पैसा हलै भेटा रहेछ।
पैसा वालै रहेछ।
ल हाम्रो ग्रुपको तर्फबाट 10 रुपियाँ है।
ए जम्मा
होइन सबै हामी नै सफा गरेर हो नि, मन्दिर सफा गरेर।
एक एक रुपियाँ, एक एक रुपियाँ, सबैजना एक रुपियाँ, सबै समूह सफा गरेर।
ल
हामीले दिइसक्यो, हामीले सबैलाई दिइसक्यो।
ल हाम्रो
यता गरी जाने एक फेर छुस्सो पुस्सो अनि हाम्रो धेरै बस्नु किन पऱ्यो
तल महादेव थान जाने, महादेव थान कहाँ जाने?
आराधी घर।
ए जाउँ जाउँ हामी। त्रिवेणी भगवती मन्दिर जान चाहिँ कताबाट जानु पऱ्यो? ठ्याक्कै यहाँबाट ठ्याक्कै ट्राफिक बिट छ होइन, ट्राफिक बिटको ट्याक्क बायाँतिर यो बोर्ड लेखेको देखिन्छ, यहाँबाट जान सकिन्छ। आज रमाइलो भयो, सरसफाइ पनि भयो है।